यस्तो भइदिएछ, ढुङ्गा सुङ्गा हालेर ट्याक्क लाएर। Hello everyone, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। हामी चाहिँ ट्याक्क म चाहिँ घर थिएँ हट्या, अनि साथीलाई बोलाएर फेरि यसो यहाँ हाम्रो चाहिँ गोठ छ कि यहाँ माथि भान्थानमा, कोट मैदान भन्छ कि भन्न चाहिँ हाम्रो चाहिँ त्यहाँ माथितिर चाहिँ भान्थान भन्छ। अनि हाम्रो चाहिँ गोठ थियो नि त, अब जे जस्तो भए पनि बाबुबाजेको पालाको अब यसो बनाएर राखेपछि चाहिँ पछाडि पनि केही अब दाउरा साउरा राख्न हुन्छ, यताउति गर्न हुन्छ भनेर चाहिँ हामीले चाहिँ त्यो बनाएर राखेछौँ, टिनसिनले छाएर यताउति गरेर। अनि अब चाहिँ बर्खा लाउनु लाग्यो, हावासावा लाउँछ, हावाहुरी लाउँछ नि त। अनि त्यही भएर यसो त्यसलाई चाहिँ सुधार गर्नु पऱ्यो भनेर यसो बलसला काटेर हल्का माथिबाट राखिदिएपछि अलि बलियो होला, हावाले नउडाउला भनेर चाहिँ माइलो बा गइसक्नु भयो माथि नै। म चाहिँ यसो साथीले लिएर आएको, औँसली रहेछन् के दुई चारवटा, अनि खाइदिउँ भनेर चाहिँ यता माथि जानु लाग्यो। मन्दिर छ यता चाहिँ, उता पारिनी छ मन्दिर, घुम्टी क्या दामी भ्यू देखियो है, बवाल खतरै हो क्या। स्वर्गको एउटा त्यो नै हो क्या, टुक्रो हो क्या हाम्रो गाउँ भनेको, स्वर्गको यत्रो टुक्रो क्या, खतरै हो क्या। बयान गरेर केही बयान गर्नै सकिन्न कि, भोलि ठ्याम्मै पारिदियो यहाँ सातो लगाइदियो त्यो, यसो खसरा गर्ने नि सातो गइहाल्छ फेरि वनतिर आएपछि त यसो के गर्नु गाह्रो छ। अब के गर्नु भने बाबुबाजेहरूले अब लेखा लेखा अब जग्गा जमिन लिएपछि के गर्ने, स्याहार सुसार गर्नै पऱ्यो। अस्ति नै त एकचोटि त आएर कालो पाती पुरै बारीभरिको कालो पाती पुरै फाँडेर चट क्लिन पारेको थिएँ। म अहिले फेरि उस्तै भयो होला क्या नि, अब बसिन्न, नबसे पनि कहिले कसो चाहिँ आएर यसो सरसफाइ चाहिँ गरिरहेको हुन्छ। त्यही ओइ आइज क्या औँसली खानु लाग्यो साथीले फेरि के गर्नु त नि, अब गाउँमा बसेपछि अब फाइदै यही हो त, यता गयो औँसली छ, उता गयो चौतारी छ, उता गयो मान्द्रे चौतारी छ, उता गयो हाँडी काफल छ, उता गयो किम्बु काफल छ। के गर्नु त नि, अब यसको गाउँलेको फाइदा त उठाउनु पऱ्यो, देखेपछि त खानै पऱ्यो। अब के गर्ने, देखेपछि मनले मान्दैन छोड्नको लागि, त्यही भएर खाइदिनु पऱ्यो, चाखिदिनु पऱ्यो। फलफुलहरूले अब यस्तो उहरूले पनि फेरि सराप चक्क नखाएपछि फेरि कुहिएर भुइँमा जान्छ, अनि त्यो भुइँमा जानुभन्दा त बरु मान्छेको मुखमा गयो ठिक हो। कस्तो लाग्यो मेरो कुरा, ठिक हो नि त होइन? त्यही भएर हामी चाहिँ अब यसो माथितिर जान्छौँ, गोठहरू के कस्तो भइरहेको हेर्छौँ, अनि फेरि टिनसिन उडाउँछ, अब बर्खामा हावा लाउने यताउति हुन्छ, त्यही भएर बलसल काटेर अनि टिनमाथि राखिदिनु पऱ्यो। टिनसिन बिग्रियो भए चाहिँ त्यसलाई मिलाएर यताउति गरेर हामी चाहिँ अब एकछिनपछि घर फर्किनुपर्छ। हामी चाहिँ यहाँ जाँदैछौँ गरे जङ्गलको भाइब्स नै क्या आनन्द आउने क्या है, चराचुरुङ्गीहरू यता साइडमा गुन्जिने आवाजहरू है, क्या दामी कोइलीहरू। अब काफल पाको भन्ने बेला हो नि त, काफल पाक्ने बेलामा त काफल पाको काफल पाको भन्ने चराहरू कराउँछ, चराचुरुङ्गीहरू कराउने आनन्द भाइब्स नै छुट्टै मजाको आउने कि हेर्न। हेर्नु त मान्द्रे चौतारी भन्छ है, यसलाई चाहिँ मान्द्रे चौतारी भन्छ है, हेर्न सक्नुहुन्छ है तपाईँहरूले। के गर्नु अब देखेपछि चाख्नै पर्यो। पहिला त लास्टै खाइन्थ्यो कि मान्द्रे चौतारी खानुमा माथि माथि बना बना पुग्ने। अहिले त अहिलेको केटाहरूले त त्यस्तो त कुनै हुनै छैन कि। हामी पो पहिला पहिला साथी साथी भइन्थ्यो, यस्तो मोबाइल सोबाइल थिएन हाम्रो पाला। मोबाइल त थियो कि तर हामीसँग थिएन नि त। हाम्रो पालामा त मोबाइल त आइसकेको थियो नि त, चलाउन उ हुने हो नि त। अब हामी चलाइन्थेन यताउति, अब खेल्ने भाँडाकुटी खेल्ने, घर बनाउने, साप्रो साप्रो बनाउने, लुक्ने खेल्ने, यताउति जाने, जङ्गलतिर जाने, चौतारी खोज्ने, यस्तो फाइदा भई फाइदा के। मैले भन्थेँ नि, यता मान्डे चौतारी देखिन्छ, यता औँसली देखिन्छ, यता काफल देखिन्छ, यता के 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 जात देखिन्छ कि। अनि यता माथितिर आउँदाखेरि चाहिँ फेरि छुट्टै आनन्द के, क्या आनन्दको फिल होइन। चराचुरुङ्गीहरू कराउँछन्, क्या छुट्टै आनन्दको भाइब्स आउने कि है। कसैको न गाडीको हर्न बज्ला भन्नु छ, न कसैको गुन्जेला आवाजहरू यताउति होला भन्ने छ, ढ्याङढुङ धुलो केही जात हुन्न। मजाले के छ त, जतै हेर हरियाली, आँखालाई पनि आनन्द आउने होइन, मजै मजा के। गाउँमा बस्नु त मलाई त सहरमा भन्दा त किन किन गाउँमै आनन्द लाग्छ कि, बेस्ट लाग्छ कि बस्नलाई चाहिँ। अब गफ हाने जस्तो हुन्छ फेरि, धेरै जस्तो मान्छेहरूलाई जे होस् गाउँमै बस्न रमाइलो लाग्छ, मजा लाग्छ। त्यही हो, मलाई पनि गाउँमै बस्न मजा लाग्छ। अब आनन्दको छुट्टै मजा छ कि गाउँमा चाहिँ, जति बयान गरे पनि कम पर्छ के, त्यही भएर म बयान गर्दैन, सर सर माथि जान्छु। के गर्दै हुनुहुन्छ माइलो बाले चाहिँ, मान्डो चौतारी खान्छु। आइज है, अहिले हाड काफल भयो भने पनि देखाउँछु तपाईँहरूलाई, पाक्न त पाकेको छैन होला। ओइ टिनसिन त उडाइदिएछु क्या हो। ल त अब हाम्रो ठ्याक्कै गोठमा गएपछि यहाँ पनि रहेछ है मान्द्रे चौधरी है, गोठमुनतिर आएको मान्द्रे चौधरी। कस्तो दामी हुन्छ, ठुल्ठुलो हुन्छ नि त, मजा आउने क्या खान त, दामी छ यार, कसम यार, बवाल मजा आउँछ खान चाहिँ यार। म चाहिँ तपाईँहरूलाई किन्नु काफल रहेछ तर पाकेर हुन्छ, एउटो पाकेन। तपाईँहरूलाई गोठ देखाउँछु है म, हाम्रो गोठ चाहिँ ध्वस्तै भएछ यार। माइलो बाजे कता जानुहुन्छ, जान्छ यस्तो टिन खर्च यहाँ राख्नु रहेछ, यस्तो टिन रहन्छ यार, उडाइदिएछ कि कसो राखिदिएछ। एउटा टिन यता उडाइदिएछ, एउटा यता उडाइदिएछ, खतम बनाएछ नि यार। हेर्दै यस्तो भइदिएछ। थोरै त्यो हेरौँ है, सिनेमेटिक हेरौँ है कस्तो देखिन्छ। देख्नुभयो कि होइन, हरियाली कस्तो दामी छ, आनन्द आनन्द लिनुपर्छ के, यसो आफूले फिल गर्ने हो कि। हेरेर टक्क आनन्द कस्तो चिल पारामा है, कस्तो दामी छ भाइब्सहरू, चराचुरुङ्गी कराइरह, पुरा हरियाली छ चारैतिर, दामी छ। माइलो बा चाहिँ त्यहाँ माथि जानुभयो रहेछ, अब चाहिँ म यस्तो माथि जान्छु। के गर्दै हुनुहुन्छ, बलसला काट्दै हुनुहुन्छ होला, अब त्यही भेटघाट गर्दै गरौँला। अहिलेलाई चाहिँ बिदा लिन्छु है त म। हाम्रो माइलो बाले चाहिँ, माइलो बा देवदाहरूले चाहिँ लाउनु भयो रहेछ यो ए टिम्मर गुरुहरू सब सार्नुभयो। ए हाम्रो चाहिँ दाईहरू बाबा मम्मीहरूले पनि हेर्नुहुन्छ नि त, किनकि आफूले काम गरेको पहिलाको जे होस् मकैहरू पहिला पहिला त अब यहाँ त मकै त ध्वस्तै हुन्थ्यो त, अनि अहिले पो नभएको त, अहिले पो सबैले छोडिदियो त, काम गर्न छोड्यो, सबै सहरतिर लागे। अब कहाँबाट गर्छन् खेतीपाती, अब गर्नेले त गरिरहन् नि माथि माथि पनि, अझ हाम्रोभन्दा माथि गरिरहन्, हाम्रो त यो त ठिक हो नि त, यहाँ त समय दियो भने त आरसिसी घर बनाइन्थ्यो त मैले त पछि त। यहाँ त कमाउने भएपछि त दाम पो हुनु पऱ्यो, नत्र त आरसिसी घर बनाइन्थेँ मैले त। के गर्नु गाह्रो छ। यस्तो आनन्द वरिपरि है, चिलमा आनन्द तरिकाले बस्न कम मजा आउँथ्यो त। गफ त हान्न पऱ्यो के भन्दा नि आरसिसी बनाउन नसक्यो नि गफ त हान्न पाइएको अरे, आरसिसी गराइन्छु भनेर त होइन र। ठाउँमा त बनाइएको अरे बनाउनु त। यहाँ पनि अब पछि कसले पछिको भविष्य कसले देखेर होइन, जे पनि हुनसक्छ कि। हामी फेरि यहीँ आउन पनि सकिन्छ कि, पृथ्वी गोलो छ, यस्तो घुमेर फेरि यहीँ आउन पनि सकिन्छ। त्यही भएर कसैले कसैको धाक फुर्ती देखाउनु हुन्न। मैले चाहिँ हल्का रमाइलो गरेको। हाम्रो माइलो बाको गोठ हो यो चाहिँ। माइलो बाको त च्याट छ त गोठ त यार। ल मासतिर जेठो बाको फेरि उयो हो जेठो बाको, माइलो बाको तलतिरको देखाएको चाहिँ मैले हाम्रो हो। दामी हो क्या ठाउँ त अक्खा छ नि के को बयान गर्नै सकिन्न त्यसको त। अनि भरोसा हुन्न। ढल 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 ल है, फाइनली ढल है आपात। ल साथीहरू फाइनली गोठ चाहिँ भ्याइयो है। चानामा चाहिँ यस्तो बनाएर माइलो भए साथी मिलेर चाहिँ ट्याक्क गोठ बनाइयो। अब यति भएपछि चाहिँ बर्खालाई चाहिँ टर्छ, अरू त अब हेर्दै गरौँ ल। मासतिरबाट देखाइन्छु मैले। ए ढुङ्गा सुङ्गा हालेर ट्याक्क लाएर च्याट्ट पारामा पानी पर्ला जस्तो भयो। अब गएर चाहिँ लास्टै थकै लगाएर माथिबाट वनबाट बलो लिएर आएको काँधमा हालेर लत्तै गलेर पल्टै पल्टिनु जस्तो भएर यस्तो मजा हस्तिर पल्टी जस्तो भएको आनन्द के मजा आएको त पल्टिँदा त आनन्द चिल। अब चाहिँ जानुपर्छ सैया, अनि गएर यसो खास जानुपर्छ, भोक लाग्यो माइलोवाला पनि भोक लाग्यो होला, जानुपर्छ सर लगाएर। त्यही आज काम भ्याइयो। एभ्रिवान गुड मर्निङ। आज चाहिँ नेक्स्ट डे। म चाहिँ भर्खरै भर्खरै भन्दैन अघि नै उठेको भयो 1-2 घन्टा। अनि भर्खर चाहिँ यसो मासतिर कोठातिर आएको थिएँ। ढोकासोका हाल्दिनँ नि आएकै थिएन भनेको, दुई चार ढोका हाल्ने चाहिँ भाइ बहिनीहरू पनि यता आउँथ्यो भनेको यहाँ। अनि यहाँ चाहिँ ढोका हाल्न बाँकी छ। यो चाहिँ मेरो रुम हो, यसलाई चाहिँ बनाउने भनेको यार ढोका हालिदिँदै नहालिदिएर झ्याउ भइरहेको क्या, त्यही भएर ढोका हालेपछि चाहिँ यता सर्नु होला यहाँ मासतिर बस्नु त तलतिर बस्छौँ, हजुर आउँदाखेरि एक्लै हुनुहुन्छ तलतिर बस्ने हो नि भनेर चाहिँ हामी चाहिँ त्यहाँ बसिरहन्। अब के कस्तो हुन्छ हेर्दै जाऊँ। अब हिजो गोठा गएर यसो गोठसोठ बनाइयो, हावासावा लाएर उडाइदिएर रहेछ टिनसिन, अनि त्यसलाई चाहिँ व्यवस्था गरेर आएको। अब बर्खा लाग्न आयो, त्यही भएर त्यसलाई चाहिँ व्यवस्था त मिलाउन पर्ने हुन्छ।
त्यही हो, अब के कस्तो भयो यसो लाइक कमेन्ट छोडिदिनु होला होइन। आजलाई भ्लग यति, तपाईँहरूलाई के कस्तो लाग्छ लाइक सेयर सब्सक्राइब गरिदिनु होला, बेल आइकन हिट गरिदिनु होला। यति भन्दै म यहीँ बिदा हुन चाहन्छु। हस्त जय Nepal, bye bye, love you all. Next भ्लगमा भेटौँला है त।